नमस्कार, आउनुहोस् साथी हो, आज सानो एउटा कुरा गरौँ। मलाई धेरै फोनहरू आएको थियो र स्टार दाताको फुल बगानको मालिकहरूको विषय लिएरै आज मैले सानो एउटा छलफल लिएर आएको छु। धेरै साथीहरूको गुनासो थियो, मेरो अर्निङ यति थियो, स्वात्तै यति घट्यो भन्दाखेरि अनि कसरी घट्यो त? फेसबुकले कहिले पनि त्यसरी घटाउँदैन, फुल स्टारहरूको त्यसरी लिँदैन, काट्दैन, त्यो नहुँदो कुरा हो भन्ने भयो। र साथीहरूले चेक पनि गरेछन्। चेक गर्दाखेरि यहाँ यस्तै कुराहरू आएको छ। आउनु सानो हामी जानकारीमा बसौँ र सबैले जान्नुपर्ने कुराहरू हो। यो भिडियो सेयर गरिदिनु होला, नयाँ पुरानो सबैको लागि राम्रो हो। आफ्नो समय छैन भने नहेर्नुहोस्, टाइमलाइनमा सेभ गरेर राख्नुहोस्, समय हुँदा पछि हेर्नुहोस्। म काठमाडौँ नेपालबाट नारायण बस्नेत। यसै त बिचमा धेरै महिना अगाडि पनि यस्तो कुराहरू मसँग आएको थियो र अहिले 10-15 दिन भयो निकै यस्ता कुराहरू आएको छ कि मेरो स्वात्तै स्टारबाट अर्निङ घट्यो भनेर। कसरी घट्छ? एकपटक चेक गर्नुहोस्, कसले के दिएका छन्, जुनमा दिएका छन् त्यहाँ गएर चेक गर्नुहोस् भन्ने कुरा आयो। मैले भने र उहाँहरूले चेक पनि गर्नुभएछ, त्यहाँ कमेन्ट नै छैन, रिमुभ भएको छ, रिमुभ छ। अहिले यस्तो ट्रेन्ड चलिरहेछ कि स्टारदाताहरूले 500 फुल दिएका छन् भने 200 रहन्छ, 300 उनीहरूले फिर्ता लिएका हुन्छन्। अब फिर्ता त कसरी लिन्छन्, त्यो रिमुभ गरिदिन्छन्। त्यस्तो ट्रेन्ड चलिरहेको छ अनि त्यो त घटिहाल्यो। र म हाम्रो फलोअर साथीहरूलाई पनि भन्छु, त्यो गर्ने कारण के हो त र फुलदाताले रिमुभ गर्ने कारण के हो त भन्ने कुरो। पहिलो नम्बर त फुलदातालाई म के भन्छु भने तपाईँहरूले यत्रो माया गरेर फुल दिनुभएको छ भने त्यसरी रिमुभ नगरिदिनु होला। र अर्को कुरो, तपाईँहरूले दिएपछि माया सम्मान पाउनु भएको छैन भने त्यो एउटा दुःखको कुरो हो। र हाम्रो फलोअर साथीहरूलाई पनि म के भन्छु, मैले सुरुदेखि नै भन्दै आइरहेको छु र फेसबुकको गाइडलाइनमा पनि त्यही छ, स्टार सेन्डरहरूलाई सम्मान गर्नुहोस् भनेर। उहाँहरूलाई तपाईँहरूलाई फुल दिनुभयो, तपाईँहरूले सायद सम्मान दिनु भएन, जो कि रिप्लाई कमेन्ट दिनुपर्छ एउटा सम्मान गरेर। उहाँहरूको रिल्स भिडियोमा जानु, कमेन्ट गर्नु नगर्नु त्यो तपाईँहरूको आफ्नो निजी कुरा हो, तर गर्नुपर्छ। उहाँहरूलाई साथमा लिएर हामी अघि बढ्नुपर्छ। उहाँहरूले पनि एउटा पैसालाई डलरमा उ गरेर किनेर दिएको हुनुहुन्छ। त्यसैले फुलदाता बगानको मालिकहरूलाई सम्मान गर्नुहोस्, उहाँहरूले त्यस्तो गर्नुहुन्न र आइन्दाको दिनमा फुल बगानको मालिकले पनि त्यस्तो नगरिदिनु होला। र हाम्रा जति पनि क्रिएटर साथीहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्नुहोस्। फुल दिएपछि एउटा सम्मानजनक उहाँहरूलाई सम्मान गर्ने एउटा बानी बसाल्नुहोस्। यस, thanks, thank you मात्र होइन, कमसेकम एक डेढ लाइन एउटा फुल होस् या 100वटा होस्, सम्मान गर्ने गर्नुहोस्। धन्यवाद छ।